नमस्ते। आज हामी एउटा लेखमा आधारित रहेर कुराकानी गर्दैछौँ, कृष्ण जन्माष्टमी सत्यको विजय।
नमस्ते। हो, यो लेखले कृष्ण जन्माष्टमी पर्वको भनौँ न, गहिरो पक्षलाई केलाएको छ।
हाम्रो उद्देश्य चाहिँ यस लेखका मुख्य कुराहरू के हुन् र यो पर्वको महत्त्व के हो भनेर अलिकति खोतल्नु हो।
बिल्कुल। यो पर्व त अब भगवान विष्णुको आठौं अवतार मानिने श्रीकृष्णको जन्मोत्सव।
हो, लेख अनुसार भाद्र कृष्ण पक्षको अष्टमी तिथि मध्यरातमा जन्म भएको।
त्यो पनि राजा कंसको कारागारमा। कथा त्यहाँबाट सुरु हुन्छ नि, हैन?
हो नि, कंसले आफ्नै बहिनी देवकी र ज्वाइँ वसुदेवलाई जेल हालेको। कारण?
कारण त्यही भविष्यवाणी, देवकीको आठौं सन्तानले उसको अन्त्य गर्नेछ भन्ने।
कस्तो डरलाग्दो। अनि त्यो डरले गर्दा कंसले के गरे त?
लेखले भन्छ, सुरुका 7 जना सन्तानलाई त जन्मना साथ मारिदियो।
ओहो, कति क्रूर। यो त एकदमै अन्याय भयो नि।
एकदमै। यो केवल क्रूरता मात्र होइन, त्यो समयको एउटा डर र आतंकको अवस्था पनि देखाउँछ।
अनि आठौं सन्तान मतलब श्रीकृष्णको जन्म हुँदा चाहिँ?
त्यहाँ चमत्कार भयो। लेखमा वर्णन गरे अनुसार मध्यरातमा जन्म हुनासाथ जेलका ढोका आफै खुले।
अनि पहरेदारहरू?
सबै गहिरो निद्रामा परे। त्यो एउटा संकेत थियो सायद, होइन, मुक्तिको।
हो त। अनि पिता वसुदेवले बालक कृष्णलाई लिएर?
एउटा टोकरीमा राखेर त्यो उर्लिरहेको यमुना नदी पार गरेर गोकुल पुर्याउनु भयो।
त्यो त निकै जोखिमपूर्ण यात्रा थियो होला है।
थियो नै। तर त्यो केवल बच्चा बचाउनु मात्रै थिएन, त्यो त धर्मको रक्षा, भविष्यको आशाको लागि थियो। यमुना पार गर्नु आफैमा एउटा ठूलो बाधा पार गर्नु जस्तै हो।
अब यो पर्व मनाउने तरिकाबारे पनि कुरा गरौँ न। लेखमा के के उल्लेख छ?
मुख्यतः मध्यरातमा विशेष पूजा र भजन कीर्तन हुन्छ, किनभने जन्म समय नै त्यही हो।
अनि धेरैजना भक्तजनहरू उपवास पनि बस्नुहुन्छ, होइन?
हो, उपवास। यसलाई लेखले आत्मशुद्धि र भक्तिको रूपमा हेरेको छ। भोकै बस्नु मात्रै होइन कि मनलाई पनि एकाग्र गराउने।
अनि कृष्णका बाललीलाहरूको कथावाचन पनि त हुन्छ नि?
हुन्छ। ती कथाहरू जसलाई लीला भनिन्छ, सुन्दा रमाइलो पनि अनि त्यसभित्र गहिरो अर्थ पनि लुकेको हुन्छ।
जस्तै त्यो दहीहाण्डी प्रतियोगिता नि, लेखले त कृष्णले माखन चोरेको प्रतीक भनेको छ।
हो, प्रतीक त हो नै, तर त्योभन्दा बढी पनि छ। त्यसले समूहमा मिलेर काम गर्ने, एउटा लक्ष्य पूरा गर्ने कुरा पनि देखाउँछ।
ए, मतलब सामाजिक पक्ष पनि छ।
बिल्कुल। अनि कृष्णको त्यो नटखटपन, बाल सुलभताको सम्झना पनि हो। जीवनमा सरलता र आनन्दको महत्व।
नेपालमा चाहिँ कस्तो हुन्छ? लेखमा पाटन कृष्ण मन्दिरको ठूलो मेला लाग्ने कुरा छ।
पाटनमा त एकदमै ठूलो मेला लाग्छ। हजारौं मानिस जम्मा हुन्छन्। यसले नेपालमा यो पर्वको सांस्कृतिक ज्वरो कति गहिरो छ भन्ने देखाउँछ।
यी सबै कुरा त भए, तर पर्वको मूल सन्देश चाहिँ के हो त? लेखले केमा जोड दिएको छ?
सबभन्दा महत्त्वपूर्ण कुरा, लेखले स्पष्ट भनेको छ, यो केवल धार्मिक उत्सव मात्र होइन। यसको मुख्य सन्देश हो असत्यमाथि सत्यको विजय, अन्यायमाथि न्यायको जित।
कंसको अन्त्य र धर्मको पुनर्स्थापना यसैको उदाहरण भयो, होइन त?
हो नि, कृष्णको जीवन नै त्यसैको प्रतीक हो।
अनि कृष्णका शिक्षाहरू नि, जस्तै धैर्य, प्रेम, करुणा।
ती कुराहरूमा पनि लेखले जोड दिएको छ। कठिनाइमा कसरी धैर्य धारण गर्ने, प्रेम र करुणाको मार्ग नछोड्ने, न्यायको लागि लड्ने। यी कुराहरू आज पनि उत्तिकै सान्दर्भिक छन्।
मतलब यो पर्वले हामीलाई हरेक वर्ष यी मूल्य मान्यताहरू सम्झाउँछ।
निश्चय नै। यसले के भन्छ भने, जतिसुकै अन्ध्यारो भए पनि, जतिसुकै अन्याय देखिए पनि, अन्ततः सत्य र न्यायको नै जित हुन्छ। आशा नमार्नु भन्ने सन्देश।
साँच्चै यो त भगवान कृष्णको जन्मदिन मात्रै होइन रहेछ, यो त जीवन दर्शन नै रहेछ।
हो, र यसले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्न पनि सोध्न लगाउँछ।
त्यसो भए आजको लागि एउटा अन्तिम विचार छोडेर जाउँ न त। यो लेखले हजारौं वर्ष पुरानो कथाबाट सत्य, न्याय, धैर्य जस्ता कुराहरू निकाल्यो। आजको हाम्रो यो जटिल समाजमा जहाँ कहिलेकाहीँ अन्याय जस्तो देखिन्छ, भागदौड छ, यस्तो बेलामा हामी प्राचीन तर शाश्वत गुणहरूलाई कसरी आफ्नो जीवनमा र समाजमा सान्दर्भिक बनाइराख्न सक्छौँ होला?
हो, यो गम्भीर प्रश्न हो।
सायद कृष्ण जन्माष्टमीले हरेक वर्ष हामीलाई यही कुरा सोच्न र मनन गर्न प्रेरित गर्छ कि।